साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल श्रावणको 31 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञान सागर सिरिजको यो हाम्रो 87औं भिडियो, विगत 86 हप्ताका 86 विक्सका भिडियोहरू तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, सरकारले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजी फिर्ताको निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2070 को साउन 23 गते। यसअघि सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत बोर्ड खारेजीको घोषणा गरेको थियो। आत्मनिर्भरको अवस्थामा रहेको दुग्ध क्षेत्रलाई नियमन तथा अनुगमनका लागि बोर्ड आवश्यक देखिएकोले यसलाई खारेज गर्न नहुने मन्त्रीपरिषदले निर्णय गरेको हो। खारेजीको घोषणा भएकै दिनदेखि यस क्षेत्रसँग सम्बन्धित सरकारवालाले फिर्ता लिन आग्रह गर्दै आएका थिए। प्रश्न नम्बर 2, मदन पुरस्कार गुठीले मदन पुरस्कार 2079 का लागि सार्वजनिक गरेको श्रेष्ठ सूचीमा पर्न सफल कृति कुन कुन हुन् भन्दा सुबिन भट्टराईको इजोरिया, विवेक ओझाको ऐठन, द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, प्रगति राईको थाङ्ग्रा र सञ्जय विष्टको माटाको घर। छनौटमा परेका यी पुस्तकमध्ये एक पुस्तकलाई सर्वश्रेष्ठ कृतिका रूपमा वर्ष 2079 को मदन पुरस्कार प्रदान गरिनेछ। यो पुरस्कार विक्रम सम्वत 2012 असोज 10 गते घोषणा भएर विक्रम सम्वत 2013 सालदेखि प्रदान गरिँदै आएको छ। अर्थात् मदन पुरस्कार 2013 सालदेखि दिँदै आइएको छ। 2013 सालमा पहिलो पटक यो कृति प्राप्त गर्ने स्रष्टा चाहिँ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी हुन्। सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति कृतिको लागि, चित्तरञ्जन नेपालीको चाहिँ जनरल भीमसेन थापा कृतिको लागि र बलराम जोशीको चाहिँ अधिक विभव स्थिर विद्युत उत्पादक कृतिको लागि प्राप्त गरेका थिए। त्यसैगरी मदन पुरस्कार 2078 प्राप्त गर्ने नवराज लम्साल हुन्। उनको कृति अग्नि थियो भने यस पुरस्कार राशि अहिले 4 लाख रुपियाँ बनाइएको छ। विक्रम सम्वत 2075 देखि 4 लाख रुपियाँ पुगेको हो। प्रश्न नम्बर 3, देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो? विक्रम सम्वत 2080 को श्रावण 23 गते। श्रावण 23 को मन्त्री परिषद बैठकले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गरेको छ। साइबर आक्रमणको जोखिम बढिरहेकाले वर्षौंदेखि यस्तो नीतिको माग हुँदै आएको थियो। सञ्चार प्रविधिको सुरक्षाका लागि संस्थागत संरचना बनाउने, साइबर सुरक्षा सम्बन्धी जनशक्ति उत्पादन क्षमता विकास गर्ने, साइबर सुरक्षाको विषयमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्य नीतिको रहेको छ। साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, रोकथाम, पहिचान, प्रतिक्रिया तथा पुनर्लाभ गर्न सातै दिन 24 घण्टा सम्पर्क निकायका रूपमा कार्य गर्न, डिजिटल फरेन्सिकको अनुसन्धान गर्न तथा साइबर सुरक्षासँग सम्बन्धित निकायको नियमनकारी निकायका रूपमा समेत कार्य गर्ने गरी राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गरिने कुरा पनि नीतिमा रहेको छ। साथै यसको लक्ष्य नेपाल साइबर सेक्युरिटी इन्डेक्स अङ्क नेपालको अहिले 44.99 रहेकोमा 4-5 वर्षपछि यसलाई 60 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 10 वर्षपछि 70 र 15 वर्षपछि 80 अङ्क पुर्याउने लक्ष्य राखिएको छ। अब प्रश्न नम्बर 4 हेरौँ। विक्रम सम्वत 2080 श्रावण 18 को संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो भन्दा विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिस गरेको छ। त्यसैगरी प्रश्न नम्बर 5, worldpopulationreview.com का अनुसार सन् 2023 मा बस्न लायक उत्कृष्ट देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भन्दा स्विजरल्यान्ड हो। अब यहाँनिर हेरौँ, best countries to live in the world 2021-22 को रिपोर्ट छ। यहाँ स्विजरल्यान्ड सबैभन्दा बढी 1 नम्बरमा छ, 2 नम्बरमा नर्वे, 3मा आइसल्यान्ड र 4मा हङकङ, 5मा अस्ट्रेलिया रहेको छ। यो त हो युनाइटेड नेसन को ह्युमन डेभलपमेन्ट रिपोर्ट अनुसार आएको रिपोर्ट, जसले गर्दा वर्ल्ड पपुलेसन रिभ्यूले राखेको लिस्ट। तर अहिले सन् 2023 मा चाहिँ फेरि बस्न लायक सिटीहरूको लिस्टमा 1 नम्बरमा चाहिँ अस्ट्रियाको भियना छ। अघि स्विजरल्यान्ड भनेको चाहिँ बस्न लायक देशहरूको सूची थियो भने सिटीमा चाहिँ अस्ट्रियाको भियना 1 नम्बरमा, 2मा डेनमार्कको कोपनहेगन, 3मा अस्ट्रेलियाको मेलबर्न, 4मा अस्ट्रेलियाको सिडनी लगायतका सिटीहरू रहेका छन्। ओके, अब प्रश्न नम्बर 6 हेरौँ। हरित गृह ग्यास उत्सर्जन गर्ने प्रमुख 3 मुलुक कुन कुन हुन् भन्दा चीन, अमेरिका र भारत हुन्। प्रश्न नम्बर 7, हालै इक्वेडरमा हत्या गरिएका राष्ट्रपति पदका उम्मेद्वार को हुन् भन्दा फर्नान्डो भिल्ला भिसेन्सियो हुन्। त्यहाँका राष्ट्रपति पदका उम्मेद्वार फर्नान्डो सन् 2023 अगस्त 9 मा गोली हानी हत्या गरिएको हो। फर्नान्डोको हत्यापछि इक्वेडरमा राष्ट्रपति गुइलेर्मो लासोद्वारा सन् 2023 अगस्त 10 मा देशभर 60 दिनका लागि सङ्कटकाल घोषणा गरिएको छ। त्यसैगरी अगस्त 20 मा हुन लागेको राष्ट्रपति निर्वाचनमा भ्रष्टाचार र आपराधिक गिरोह विरुद्ध अभियान चलाउँदै आएका पूर्व पत्रकार भिल्ला भिसेन्सियोको क्वेटोमा भएको चुनावी र्यालीमा गोली हानी हत्या गरिएको थियो। प्रश्न नम्बर 8, राष्ट्रिय परीक्षा बोर्डद्वारा पहिलो चरणमा कक्षा 10 मा कुन कुन विषयमा स्तरीकृत परीक्षा लागू गरिने भएको छ? गणित, विज्ञान र अङ्ग्रेजी विषयमा। प्रश्न नम्बर 9, नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटेङ्गलको जन्म कहिले भएको थियो? सन् 1820 मे 12 इटलीमा भएको थियो। आधुनिक नर्सिङकी जन्मदाता मानिने फ्लोरेन्स आफ्ना बुबा आमाको चाहना विपरीत मानव सेवाका लागि नर्स बनेकी हुन्। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटेङ्गललाई लेडी विथ ल्याम्प भनेर पनि चिनिन्छ। यिनको मृत्यु सन् 1910 अगस्त 13 मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 10 हेरौँ। नेपालले भारतको रियल टाइम मार्केट विद्युत खरिद बिक्री गर्न पाउने व्यवस्था कहिले भएको हो भन्दा सन् 2023 को अगस्तमा भारतले क्रस बोर्डर विद्युत व्यापार सम्बन्धी निर्देशिका 2018 को पहिलो संशोधन गर्दै नेपाल सहित भुटान, बङ्गलादेश र म्यानमारलाई रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री गर्न बाटो खुल्ला गरेसँगै नेपालले यो सुविधा प्राप्त गरेको हो। हालसम्म नेपालले इन्डियन इनर्जी एक्सचेन्ज IEX को डे अहेड मार्केटमा व्यावसायिक र बिहार राज्यमा आदान प्रदानका रूपमा विद्युत खरिद गर्दै आएको थियो। तर अब भने नेपालले IEX को रियल टाइम मार्केटमा पनि विद्युत खरिद बिक्री गर्न पाउने भएको छ। यसअघि नेपाल सहित उक्त मुलुकहरूलाई डे अहेड मार्केटमा मात्रै विद्युत बिक्री गर्न दिने व्यवस्था थियो। सो अनुसार दैनिक रूपमा बिक्री गरिने विद्युतका लागि अघिल्लो दिन नै बिलिङ गर्नुपर्ने हुन्थ्यो। रियल टाइम मार्केटमा आफूसँग विद्युत भएको अवस्थामा तत्काल बिक्री गर्न सकिने सुविधा हुनेछ। प्राधिकरणका अनुसार रियल टाइम मार्केटमा 1 घण्टा पहिले विद्युत खरिद बिक्री गर्न बिलिङ गरिनेछ। यसमा पनि 15-15 मिनटको ब्लकमा विद्युत बिक्री गर्न सकिनेछ। ओके, अब प्रश्न नम्बर 11, भारतद्वारा चन्द्रयान 3 को प्रक्षेपण कहिले गरिएको हो? सन् 2023 को जुलाई 14 मा। अन्तरिक्ष यान अगस्त महिनाको अन्तिममा दक्षिणी ध्रुवमा सफ्ट ल्यान्ड गर्ने जनाइएको छ। हालसम्म चन्द्र सतहमा पुग्न सफल राष्ट्रहरू 3वटा मात्र रहेका छन्, अमेरिका, रुस र चीन। सर्वप्रथम चन्द्रमामा पुग्ने नील आर्मस्ट्रङ र बज एल्ड्रिन सन् 1969 जुलाई 20 मा एपोलो 11 यान मार्फत चन्द्रमामा पाइला टेकेका थिए। त्यस्तै प्रश्न नम्बर 12, आसियानको नयाँ महासचिवमा को नियुक्त भएका छन् भन्दा काओ किम हर्न सन् 2023 को जनवरी 1 देखि। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय युवा वैज्ञानिक पुरस्कार 2023 प्राप्त गर्ने नेपाली को हुनुहुन्छ भन्दा डाक्टर घनश्याम ज्ञवाली हुनुहुन्छ। प्रश्न नम्बर 14, महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात कहिलेदेखि भएको हो? सन् 1991 देखि भएको हो। पहिलो महिला विश्वकप फुटबल प्रतियोगिता सन् 1991 मा चीनमा भएको थियो। विजेता अमेरिका र उपविजेता नर्वे भएका थिए। फिफाका सदस्य राष्ट्रहरूबीच आयोजना गरिने महिला विश्वकप फुटबल प्रतियोगितामा विभिन्न महादेशबाट 16 टिम सहभागी हुन्छन्। प्रतियोगिता प्रत्येक 4-4 वर्षमा आयोजना हुन्छ। हालसम्मका सम्पन्न प्रतियोगिता हेऱ्यौँ भने पहिलो प्रतियोगिता सन् 1991 मा भएको थियो, विजेता अमेरिका भएको थियो। दोस्रो प्रतियोगिता 1995 मा विजेता नर्वे भएको थियो। तेस्रो 1999 मा विजेता अमेरिका भएको थियो। चौथो 2003 मा भएको थियो, विजेता जर्मनी भएको थियो। पाँचौं सन् 2007 मा भएको थियो, विजेता जर्मनी भएको थियो। छैठौं सन् 2011 मा भएको थियो, विजेता जापान भएको थियो।
सातौं सन् 2015 भएको थियो, विजेता अमेरिका भएको थियो र आठौं सन् 2019 भएको थियो, विजेता अमेरिका नै भएको थियो र नवौं सन् 2023 अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने भएको छ। यसरी अहिलेसम्म 8वटा महिला विश्वकप भएकोमा 4वटा विश्वकप अमेरिकाले जितेको छ, पहिलो, तेस्रो, सातौं र आठौं। त्यस्तै 2वटा विश्वकप जर्मनीले जितेको छ, चौथो र पाँचौं, र नर्वेले दोस्रो जितेको छ र जापानले छैठौं विश्वकप जितेका छन्। ओके, अब प्रश्न नम्बर 15 हेरौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिसरमा कृत्रिम फोक्सो जडान कहिले गरिएको हो? विक्रम सम्वत 2079 को चैत्र 24 गते। वायु प्रदूषणको अवस्था एवं हावाको स्वच्छता जाँच गर्ने उद्देश्यका साथ सो फोक्सो जडान गरिएको हो। विश्व स्वास्थ्य दिवसको अवसर पारी उक्त कृत्रिम फोक्सो जडान गरिएको हो। IQAir द्वारा सन् 2022 मा सार्वजनिक वायु गुणस्तर सम्बन्धी तथ्याङ्क अनुसार विश्वका 131 देशमध्ये धेरै प्रदूषण हुने मुलुकको सूचीमा नेपाल 16औं स्थानमा रहेको छ। वायु प्रदूषण र यसले स्वास्थ्यमा पार्ने प्रभावबारे आम सर्वसाधारण र सम्बन्धित सरकारवालालाई सचेत गराउनुका साथै मास्क लगाउने र चरम वायु प्रदूषणको समयमा घरबाट बाहिर ननिस्किने लगायतका कदम अपनाउन प्रोत्साहित गर्ने विश्वास लिइएको छ। प्रश्न नम्बर 16, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपतिमा नियुक्त हुने पहिलो महिला कुलपति को हुनुहुन्छ भन्दा निशा शर्मा पोखरेल, विक्रम सम्वत 2079 को फागुनमा। प्रश्न नम्बर 17, सन् 2023 मेमा UNEP द्वारा सार्वजनिक टर्निङ अफ the report केसँग सम्बन्धित रहेको छ भन्दा प्लास्टिक प्रदूषण नियन्त्रणसँग सम्बन्धित छ। प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय वित्त निगम र नेपाल उद्योग वाणिज्य महासंघद्वारा सन् 2023 मा संयुक्त रूपमा तयार गरिएको प्रतिवेदन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान कति रहेको छ भन्दा 81% रहेको छ। प्रश्न नम्बर 19, ब्रिक्स न्यू डेभलपमेन्ट ब्याङ्कमा हाल कति सदस्य राष्ट्रहरू रहेका छन् भन्दा 9 सदस्य राष्ट्रहरू रहेका छन्। नवौं राष्ट्र इजिप्ट भएको छ सन् 2023 को फेब्रुअरी 20 मा। यहाँनिर हामीले हेऱ्यौँ भने यो ब्रिक्स ब्याङ्क नै पहिला चाहिँ BRICS bank, BRICS development bank भनिन्थ्यो। त्यो ब्रिक्स डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अहिले न्यू डेभलपमेन्ट ब्याङ्क भनिएको छ। न्यू डेभलपमेन्ट ब्याङ्क अर्थात् ब्रिक्स ब्याङ्कको हेडक्वार्टर चाइनाको साङ्घाईमा छ, हामीलाई थाहा छँदैछ। र यसमा अहिले 9वटा राष्ट्रहरू सदस्य भएका छन् यो ब्याङ्कको। ती 9वटामा Bangladesh, Brazil, China, Egypt, India, Russia, South Africa, UAE र उरुग्वे भएर 9वटा राष्ट्रहरू न्यू डेभलपमेन्ट ब्याङ्कमा अहिले सदस्य राष्ट्र भएका छन्। ओके, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 20, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो भन्दा छिमेकी चरा एप हो। सङ्घले छिमेकी चरा एप मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको छ। सो एप मार्फत चराको संख्या, जिल्ला अनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको छ। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरपर, बगैँचा, वन जङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत सङ्घलाई सूचना दिन सक्नेछ। एपमा भएका चरामध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्नेछ। चराको फोटोसँगै नम्बरहरू पनि राखिएको छ। चरा चिन्न नसकेमा वा एपमा राखिएको चरामध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमै सहयोग माग्न सकिनेछ। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि हुँदै आएको छ। प्रश्न नम्बर 20, पाण्डाको औसत उमेर कति हुन्छ भन्दा 20 वर्ष हुन्छ। प्राकृतिक अवस्थामा पाण्डाको औसत आयु 20 वर्ष हुन्छ भने मानव रेखदेख र स्याहार सुसार पाउँदा थप 10 वर्ष बाँच्न सक्ने अध्ययनले देखाएको छ। प्रश्न नम्बर 21, एसियाली बीमा सम्मेलन कहिले सम्पन्न भएको हो भन्दा विक्रम सम्वत 2080 जेठ 25 देखि 27 गते काठमाडौँमा नेपाल बीमा प्राधिकरणको आयोजनामा भएको सम्मेलनमा नेपाल लगायत 20 देशका बीमा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वको सहभागिता रहेको थियो। जलवायु परिवर्तन लगायत बीमा, नयाँ नयाँ जोखिम व्यवस्थापन, बीमा व्यवसायको विविधता, बीमाको पहुँच वृद्धि, नवीनतम प्रविधि तथा डिजिटल प्रणालीको प्रयोग, जोखिम व्यवस्थापनमा नियामक निकायको भूमिका लगायत विषयमा निष्कर्ष निकाल्दै सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 22, आजको लागि अन्तिम प्रश्न।
नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ भन्दा सन् 2030 सम्म। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।